हामी रूपान्तरण अभियान अन्तर्गतको तरुण संवाद कार्यक्रममा छौं। अगाडि बोल्ने साथीहरूले, नेता साथीहरूले र यहाँ सहभागी हुने साथीहरूले धेरै महत्त्वपूर्ण कुरा व्यक्त गरिसक्नु भएको छ। तरुण र युवामा आधारभूत अन्तर छ। बीपी कोइरालाले किन तरुण भन्नुभयो, किन युवा भन्नु भएन? नेपाल युवा संघ किन भन्नु भएन? बीपीले नेपाल तरुण दल किन भन्नुभयो? तरुण दल र युवा संघमा, तरुण दल र युवामा मलाई लाग्छ आधारभूत रूपबाट अन्तर छ। महाभारतमा एउटा कथा छ, पाण्डवहरू अज्ञातवासमा थिए। हाम्रै विराटनगर अवस्थित विराट राजाको दरबारमा रूप बदलेर, भेष बदलेर उनीहरू विभिन्न भूमिका निर्वाह गरिराखेका थिए। त्यो बेलामा विराट राजा यस भूखण्डका सबैभन्दा बढी क्याटल भएका, सबैभन्दा बढी वस्तुभाउ गाई वस्तु भएका राजामा पर्थे। त्यो बेलामा जोसँग सबैभन्दा बढी गाई वस्तु हुन्थ्यो ऊ सबैभन्दा बढी धनी हुन्थ्यो र संसारभरिका राजाहरू, यस भूखण्डका राजाहरूको ध्यान विराट राजाको दरबार, विराट राजाको सम्पत्ति, विराट राजाका क्याटलहरूमा थियो। र अर्को कुरा त कौरवहरूले पाण्डवहरू वनवास जाँदा कौरव र पाण्डवका बीचमा एउटा सम्झौता भएको थियो। 12 वर्ष वनवास, 1 वर्ष अज्ञातवास, गुप्तवास। 12 वर्ष वनवास गर्दा, पुरा गर्दा अथवा वनवासमा बस्दा त्यो दुनियाँले थाहा पाएकै फरक पर्दैन थियो। तर गुप्तवास भएको बेलामा यदि कसैले थाहा पायो भने गुप्तवास भङ्ग भएको मानिन्थ्यो र 12 वर्षको वनवास फेरि सुरु हुन्थ्यो। कौरवहरूलाई लाग्यो पाण्डवहरू विराट राजाको दरबारमा छन् भन्ने सूचना पाए, उनीहरूलाई लाग्यो अब यिनीहरूको गुप्तवास भङ्ग गर्नुपर्छ। उनीहरू विराट राजाको दरबारतर्फ अथवा विराटनगरतर्फ लागे र विराटनगरतर्फ ठुला ठुला महारथीहरू आफै भीष्म पितामह, गुरु द्रोणाचार्य, चाहिँ राजगुरु कृपाचार्य, त्यसपछि दुर्योधन आफै, कर्ण, अङ्गराज कर्ण, अश्वत्थामा लगायतका सबै महारथीहरू आफ्ना अद्भुत दिव्य रथ लिएर आउँदैछन् भन्ने खबर विराट राजाको दरबारमा पुग्यो। राजा बुढा थिए, रोगी थिए र अब के गर्ने, आपत पर्यो। उनले चिनेका थिएनन् को बसेका छन् गुप्तवासमा, उनलाई थाहा थिएन। यी पाण्डवहरू हुन् भन्ने उनलाई थाहा थिएन। कोही सेविका भएर बसेका थिए, कोही नाच सिकाउने नर्तक भएर बसेका थिए, अर्जुन बृहल्लल्ला भएर बसेका थिए, सहदेव तबेलाको घोडा हेर्ने भएर बसेका थिए, लगायतको द्रौपदी महारानीकी सेविका भएर बसेकी थिइन्। त्यसपछि जब यो कुरा थाहा पाए विराट राजाले, दरबारमा खैला बल्ला मचियो। अब राजाका छोरा पनि डरपोक थिए, उत्तर कुमार। अब के गर्ने, अर्जुनले यो कुरा थाहा पाएपछि राजासँग अनुमति लिएर लडाईँमा जान उत्तर कुमारको रथ लिएर कौरवहरू आएतिर, भीष्म पितामहहरू आएतिर दौडिए। केही पर पुगिसकेपछि अब उत्तर कुमार र उनको संवाद हुँदै गयो। केही पर पुगेपछि अर्जुनले उत्तर कुमारलाई भने, यो परको रुखमा के हतियार लुकाएको छ, लिएर आऊ। अनि उत्तर कुमार गए, रुखमा चढेर हतियार लिएर आए। हतियार फुकाएर हेर्दाखेरि चाहिँ सबै हतियारहरू संसारका वीरहरूको हतियार भन्ने उत्तर कुमारले थाहा पाए। अनि उनले सोधे, सोद्धाखेरि बृहल्लल्ला रूपी अर्जुनले भने, यो अर्जुनको गाण्डीव हो, यो चाहिँ भीमको गदा हो, यो सहकुल र नकुल र सहदेवका तरवारहरू हुन्, यो युधिष्ठिरको हतियारहरू भन्दै गए। अनि उनले छक्क परेर सोधे, अनि अर्जुन को हो त त्यसो भए? म अर्जुन हुँ भने बृहल्लल्लाले। उनले पत्याएनन्। अर्जुनको 10वटा नाम बताऊ भन्दा अर्जुनले 10वटा नाम बताएपछि चरण परे र उनले आफ्नो योग बलले आफ्नो रथ चाहिँ प्रकट गरे र त्यो रथ लिएर लडाईँतर्फ अगाडि बढे। लडाईँतर्फ अगाडि बढिसकेपछि युवराजलाई उनले सारथी बनाए। बृहल्लल्ला आफ्नो हतियारसहित लडाईँको मैदानमा अगाडि बढे। बाण हानाहान भयो। कौरव पक्षले थाहा पायो, चिन्यो र बाण अर्जुनको रथमा पनि लाग्यो। केही रगतको छिटा चाहिँ उत्तर कुमारको शरीरबाट पनि झर्यो अथवा रगतको थोपा झर्यो। अनि अर्जुनले भने, त्यो रगतलाई तिमी प्रणाम गर युवराज उत्तर कुमार, आजबाट तिमी युवाबाट तरुण भयो। आजबाट उत्तर कुमार त्यो तिम्रो शरीरबाट झरेको रगतलाई प्रणाम गर, आज यो लडाईँमा तिमी सामेल भयो, आजबाट तिमी युवाबाट तरुण भयो। तरुण भनेको साहसको नाम हो, तरुण भनेको क्रान्तिको नाम हो।
तरुण भनेको परिवर्तनको नाम हो, तरुण भनेको विजयको नाम हो। तरुणको शब्दावली, तरुणको डिक्सनरीमा हार भन्ने शब्दावली हुँदैन, तरुणको डिक्सनरीमा पराजय भन्ने शब्दावली हुँदैन। तर त्यो युथ फोर्सको जस्तो, वाइसिएलको जस्तो आतंक मचाउने, समाजमा आतंक मचाउने, नागरिकमा आतंक मचाउने, लुटपाट गरेर आतंक मचाउने त्यस्तो खालको चाहिँ चरित्र तरुण दलको हुँदैन। त्यसैले आज यो तरुण दलको जिम्मेदारी पाउनु भएको छ। यो जिम्मेदारीको भारी तपाईहरुले आज उठाउने इतिहासमा अवसर पाउनु भएको छ। कुन संस्थामा पाउनु भएको छ? यो संस्था अघि नै चाहिँ जगदीश्वर नरसिंह केसीले बोल्दा भन्नुभयो, बीपी कोइरालाले स्थापना गरेको 2010 साल कार्तिक 10 गते स्थापना गरेको र तरुण दलको जिम्मेदारी निर्धारण गरेको। प्रजातन्त्र आयो, प्रजातन्त्रको सन्देश गाउँ गाउँमा पुर्याउनु पर्यो र समाजवादी विचारधाराको प्रचार गर्नु पर्यो। त्यसका निम्ति युवाहरूको एउटा सशक्त जमात चाहियो, युवाहरूको एउटा बलियो संयन्त्र चाहियो, संस्था चाहियो जसले गाउँ गाउँमा गएर विकट भौगोलिक क्षेत्रमा पनि समाजवादी विचारधाराको प्रचार प्रसार गर्न सक्छ, जनतालाई बुझाउन सक्छ, जनतालाई सचेत बनाउन सक्छ। र हाम्रो एउटै मात्र बाटो, नेपालको विकास र उन्नतिको बाटो प्रजातान्त्रिक शासन प्रणालीका मार्फत एउटै मात्रै बाटो प्रजातान्त्रिक समाजवाद भनेर बीपीले उद्घोष गर्नुभएको थियो। यही विचारधारालाई, यही हाम्रो मान्यतालाई गाउँ गाउँमा पुर्याउनका निम्ति चाहिँ नेपाल तरुण दलको स्थापना गर्नुभयो। नियतिले आखिरमा 17 साल पुस 1 गते तरुण दलकै प्रथम ऐतिहासिक सम्मेलनको अधिवेशनको उद्घाटन गर्ने कार्यक्रममा सरिक हुँदै गर्दा बीपी कोइरालालाई, गणेशमान सिंहलाई, कृष्णप्रसाद भट्टराईलाई लगायतका नेताहरूलाई चाहिँ राजा महेन्द्रले सेनाको बलमा गिरफ्तार गरेर सुन्दरी जल जेलमा लगेर 8 वर्ष निरपराध, कुनै कसुर, कुनै अपराध नगरिकन प्रधानमन्त्री भएको, जनताबाट निर्वाचित भएर प्रधानमन्त्री भएको, मन्त्री भएको, सभामुख भएको, मुलुकको नेता कार्यकारी प्रमुख भएको व्यक्तिलाई लगेर 8-8 वर्षसम्म राजा महेन्द्रले जेलमा थुने। त्यो संस्था हो तरुण दल। त्यो संस्थाको आज सदस्य हुनुभएको छ आदरणीय साथीहरू। त्यसैले हामी रूपान्तरण संवादमा हामी भाग्यमानी पनि छौँ। तपाईहरुको मनोनयन भएको केही दिनपछि यो कार्यक्रम तपाईहरुलाई बोलाएर राख्न पायौँ। आदरणीय साथीहरू, रूपान्तरण अघि साथीहरूले भन्नुभयो, यो रूपान्तरण अभियान अघि भन्दा अलि तलमाथि भयो होला। कुनै समूह विशेषको, कुनै नेता विशेषको म दोहोऱ्याएर भन्छु, तेह्राएर भन्छु, कुनै गुट विशेषको यो अभियान हुँदै होइन। समग्रमा हामीले पार्टीका नेताहरूसँग कुरा गर्दा हामीले भन्यौं, सुरुमा अगाडि 12औं अधिवेशनपछि भन्यौं, 13औं अधिवेशनपछि भन्यौं, विधान बनाउँदा भन्यौं, विधान लागू गर्दा भन्यौं, ए बाबा विधानको पालना गर्नुहोस् अथवा विशेष व्यवस्था भन्नुहोस्, संक्रमणकालीन व्यवस्था भन्नुहोस्, तदर्थवादी व्यवस्था भन्नुहोस्, यो अल्पकालीन व्यवस्था भन्नुहोस्, तपाईहरु भन्नुहोस्, भनेर गर्नुहोस्, विधानको पालना गर्नुहोस्, विधानलाई टेकेर गर्नुहोस्। रामचन्द्र पौडेललाई भन्यौं, त्योभन्दा अगाडि चाहिँ अरू नेतालाई भन्यौं, त्योभन्दा पछाडि अरू नेतालाई भन्यौं, बारम्बार भन्यौं, पार नलाग्ने भयो। हाम्रो हातमा कार्यकारी अधिकार छैन, सबै भुइँ मान्छे छौँ भनेर पार नलागेपछि हामीले के गर्ने? रूपान्तरण। रूपान्तरण भनेको विधि र विधानलाई अघि पाठकजीले, अघि नारायणजीले भन्नुभएको कुरामा म जोड्न चाहन्छु, विधि र व्यवस्थालाई सही रूपबाट सदुपयोग गर्ने, कार्यान्वयन गर्ने, पालना गर्ने चाहिँ एउटा स्थिति ल्याउनका निम्ति रूपान्तरण अभियान हो। यो 400 सदस्य, 401 सदस्य साथीहरू आउनुभएको छ, ठिक छ। यो अल्पकालीन संक्रमणकालीन व्यवस्था छ, हाम्रै साथीहरू हुनुहुन्छ, हामीलाई भन्नु केही छैन। तर यो विधानको पालना होइन, विधि र व्यवस्थाको पालना होइन। केही पनि नबोली सरासरी 401 बनाउने यो कुनै तरिका पनि होइन। यो बदल्नुपर्छ, यो तरिका बदल्नुपर्छ हामीले भन्नु खोजेको हो। त्यसैले रूपान्तरण अभियान भनेको कुनै नेता विशेषलाई कमजोर पार्न, कुनै नेता विशेषलाई बलियो पार्न, कुनै गुट विशेषलाई चाहिँ सशक्तिकरण गर्न, कुनै गुट विशेषलाई कमजोर पार्न, कसैलाई चाहिँ श्रृङ्गार गर्न, कसैलाई खुइल्याउन भनेर हामीले प्रारम्भ गरेका होइनौँ। रूपान्तरण अभियान हामीले किन सुरु गर्यौँ? हेर्नुहोस्, युवा साथीहरूलाई अर्को पनि कुरा भन्न चाहन्छु। विश्वका 20औं नम्बरका अरबपति, तपाईहरुले नाम सुन्नुभएको छ, चीनका 5औं नम्बरका अरबपति अलिबाबा डट कमका मालिक ज्याकमाले के भनेका रहेछन् भने 20 वर्षदेखि 30 वर्षसम्म काम गर्ने ठाउँ पत्ता लगाउनुहोस् अथवा कम्पनी पत्ता लगाउनुहोस्। 30 वर्षदेखि 40 वर्षसम्म बोस पत्ता लगाउनुहोस्, हाकिम पत्ता लगाउनुहोस् अथवा छान्नुहोस्, कुन हाकिमसँग काम गर्दा राम्रो काम गर्न सकिन्छ, उपलब्धि प्राप्त गर्न सकिन्छ।
हेर्नुहोस् है, 20 देखि 30 वर्षसम्म संस्था छान्नुहोस्, कम्पनी छान्नुहोस्, 30 वर्षदेखि 40 वर्षसम्म हाकेमा त बस छान्नुहोस्, 40 देखि 50 वर्षसम्म काम गर्नुहोस्, 50 वर्षदेखि 60 वर्षसम्म युवाहरूलाई प्रोत्साहन गर्नुहोस्। हेर्नुहोस् है, 50 देखि 60 सम्म युवाहरूलाई प्रोत्साहन गर्नुहोस् र 60 देखि 70 सम्म नाति नातिना खेलाएर घरमै बस्नुहोस्। ज्याक माले भनेको एउटा थर्ड डिग्री हासिल गरेको होइन, 10 ठाउँ भर्ना गर्न खोज्दा भर्ना नपाएको, 10 ठाउँ पढ्न खोज्दा पढ्न नपाएको, विश्वको मेहनतले अरबपति भएको व्यक्ति के भन्छ? हामीलाई शिक्षा दिन्छ। हामीलाई शिक्षा दियो हो नि त, सफल भएको छौ, उसले शिक्षा दिन सुहाउँछ। आफू जिन्दगीभरि 10 ठाउँ हन्डर खाने, कहीँ सफलता प्राप्त नगर्ने, अनि शिक्षा दिँदै हिँड्दा अलिक सुहाउँदैन, उसलाई चाहिँ सुहाउँछ। एलन मस्कलाई सुहाउँछ, बिल गेट्सलाई सुहाउँछ, वारेन बफेटलाई सुहाउँछ, अम्बानीलाई सुहाउँछ, मित्तललाई सुहाउँछ, हाम्रै विनोद चौधरीलाई पनि सुहाउँछ, ज्याक मालाई पनि सुहाउँछ, होइन? सफलता प्राप्त गरेकाहरूले शिक्षा दिन सुहाउँछ। अब हामीले सुहाउँछ कि सुहाउँदैन मलाई थाहा छैन, धेरै सफलता प्राप्त गरेको मान्छेमा हामी पनि पर्दैनौँ, तर केही कुरा गर्न त मिल्छ होला। त्यसैले कुरा के हो भने आदरणीय साथीहरू, हामीले रूपान्तरण भनेका छौँ पार्टीमा। पार्टी ठिक चलेको छ? मैले भनेको छु पार्टी ठिक चलेको छैन भन्दा गाली गर्दै हिँडे भन्नुहुन्छ अरे। पार्टी ठिक चलेको छैन, त्यसैले ठिक चलेको छैन भनेको छु। यो गाली गरे होइन, यो सुझाव दिएको हो। पार्टीको नियमित बैठक बस्छ? बस्दैन। नियमित बैठक बसाल्नुहोस् भने हो, यो गाली गरे हो। वर्षमा एकचोटि बसाल्ने हो। गठबन्धन भत्कियो बस्दैन, गठबन्धन बिउतियो बस्दैन, उपचुनाव आयो बस्दैन, उपचुनाव हारियो बस्दैन, यत्रा संस्था गठन हुन्छ मिटिङ बस्दैन, गठन भइसकेपछि अरू गठन हुन केही बाँकी छन् होला समयक्रममा, बल्ल बल्ल मिटिङ बसेको छ, मिटिङमा के के छलफल हुन्छ, हाम्रा केही विशेष कुराहरू छन्, हामी बुझाउँदैछौँ पार्टीलाई कस्तो विडम्बना छ। अस्ति एकजनाले भन्नुभएको थियो तपाईँहरूलाई त पार्टीले आफ्नो कार्यकर्तै मानेको छैन, जबरजस्ती टाउको घुसार्दै हुनुहुन्छ। म ए बाबा तपाईँकै कार्यकर्ता हुँ, म तपाईँकै पार्टीको सदस्य हुँ, तपाईँहरूलाई त मानेकै छैन, मानेकै छैन भन्ने कुरा अब अहिले खबर पुगेर, अहिले सन्देश पुगेर खबर आयो भने मलाई थाहा छैन। मधु दाईले फोन गरेर 3 दिन भयो रूपान्तरण अभियानले पार्टी सभापतिसँग समय मागेको 3 दिन भयो, आजसम्म खबरै आउँदैन। दर्जनौं मान्छे भेटेको थाहा पाउँछौँ हामी, दर्जनौं मान्छे गएर कुरा गरेको फोटो आउँछ, तर हामी वास्तवमा यसबाट के प्रमाणित हुन्छ भने हामीलाई पार्टीले वास्तविक कार्यकर्ता मानेको होइन कि भन्ने सन्देश मिल्छ यसबाट। हामी हेर्छौँ, हाम्रो पार्टी कार्यालय हो, हाम्रो पनि रगत पसिना छ बगेको, हाम्रो पनि त्यहाँ केही न केही लगानी छ, रकम पनि लगानी छ, आर्थिक लगानी पनि छ हाम्रो त्यहाँ। हाम्रो पार्टी कार्यालयमा हामीले सल्लाह गरेका छौँ, रूपान्तरण अभियानले बनाएको दस्तावेज यदि भोलिसम्म बिहानसम्म खबर आएन भने हामी त्यहाँ लगेर दर्ता गर्छौँ र हामी पत्रकार सम्मेलन गर्छौँ र यी सबै कुरा बताउँछौँ। आदरणीय साथीहरू, पार्टी ठिकसँग चलोस् भनेर, पार्टी मूल्य मान्यतामा चलोस् भनेर काङ्ग्रेस एक्लै उभिनै नसक्ने भयो। हेर्नुहोस्, चुनाव आयो गठबन्धन, स्थानीय तहमा गठबन्धन, संसदीय तहमा गठबन्धन, प्रदेशमा गठबन्धन, हुँदा हुँदा सोभियो चुनावमा गठबन्धन, खानेपानीको चुनावमा गठबन्धन। साथीहरूले भन्नुभयो विराटनगरबाट खानेपानीको चुनाव जित्यौँ, अनि कसरी जित्नुभयो? एक्लै जित्नुभयो कि के भएन? गठबन्धन को को? यहाँ माओवादी थियो, समाजवादी थियो, अनि राप्रपा पनि मिसाइदियो, हामीले जित्यौँ, 50 मतले जित्यौँ। के काङ्ग्रेसको अवस्था त्यही भएको, एक्लै उभिनै नसक्ने? कहिलेबाट उभिने? बीपी कोइरालाले गरेको मार्गदर्शन यही हो। बीपी कोइरालाले सिकाएको, हामीलाई हिँड्न सिकाएको, हामीलाई राजनीति गर्न सिकाएको, हामीलाई उभिन सिकाएको धरातल यही हो। यो कुरा उठाउँदा, यो सत्य बोल्दा, यो यथार्थ चाहिँ अभिव्यक्त गर्दाखेरि पार्टीलाई गाली गर्यो भन्नुहुन्छ भने यो यथार्थ हामी बोलिरहन्छौँ। आदरणीय साथीहरू, नेविसङ्घ राम्रो चलेको छ, नेविसङ्घ राम्रो चलेको छैन, महिला सङ्घ राम्रो चलेको छ, महिला सङ्घ राम्रो चलेको छैन, नियमित बैठक हुन्छ, नियमित बैठक हुँदैन, सदस्यता प्रणाली ठिक छ, सदस्यता प्रणाली ठिक छैन, क्रियाशील वितरण ठिक छ, क्रियाशील वितरण ठिक छैन, निर्वाचन प्रणाली ठिक छ, निर्वाचन प्रणाली ठिक छैन, मूल्याङ्कन पद्धति ठिक छ, मूल्याङ्कन पद्धति ठिक छैन, न्याय छ पार्टीभित्र, न्याय छैन पार्टीभित्र, नियमित संवाद हुन्छ पार्टी नेता र कार्यकर्ताको, नियमित संवाद हुँदैन, जनतासँग राम्रो सम्बन्ध छ, जनतासँग राम्रो सम्बन्ध छैन, हवाई जहाजमा गयो, होटलमा बस्यो, कार्यक्रममा गयो, मञ्चमा पहुँच भएकासँग कुरा गर्यो, फेरि राति सुत्यो, डिनर खायो, बिहान उठ्यो, जहाज चढ्यो, काठमाडौँ आयो। बीपी कोइराला हामीले सुनेको अग्रजहरूबाट जनकपुर जाँदा, वीरगञ्ज जाँदा बैलगाडामा चढेर गाउँमा गएर हप्तौं हप्ता बस्नुहुन्थ्यो गिरिजा के अरे बीपी कोइराला, गिरिजा प्रसाद कोइराला आज घरबाट निस्किएर घर फर्केर आउँदा एक एक महिना सुनसरी, मोरङ, झापा, सप्तरी बिताएर साइकलमा गएर पैदल हिँडेर संगठन गरेर गिरिजा प्रसाद कोइराला आउनुहुन्थ्यो। हामीले उहाँबाट यही कुरा सिकेका छौँ। अहिले विद्यार्थीहरूसँग शिक्षा नीतिको बारेमा छलफल गर्छौँ। बीपी कोइराला त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा काठमाडौँ आउँदा यहाँ कसलाई थाहा छ, देवराज दाइ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो त्यो बेलामा किर्तिपुरमा बीपी कोइराला काठमाडौँ आउनुभयो भन्दा अलि स्वास्थ्य ठिक हुन्जेल किर्तिपुरमा कार्यक्रम हुन्थ्यो। बीपी कोइराला अस्ट्रेलिया जाँदा, सिडनी जाँदा विश्वविद्यालयमा विद्यार्थी खोज्न जानुहुन्थ्यो। बीपी कोइराला मुम्बई जाँदा होस्, बीपी कोइराला अमेरिका जाँदा होस्, नेपाली विद्यार्थी कहाँ पढ्न आएका छन्, को को छन् र उहाँ किन जानुहुन्थ्यो भन्दा उनीहरूको विचार सुन्न र भविष्यको नेता खोज्न जानुहुन्थ्यो। नेता खोज्न कोही आउँछ? विश्वविद्यालयमा कोही आउँछ? क्याम्पसमा कोही आउँछ? अहिले आउँदैन कोही पनि। तपाईँहरू नै जानुहुन्छ। बारदलीमा नेता निस्क्यो कि निस्केन? घन्टौँ कुर्नुहुन्छ। यसो निस्केर हात हल्लाइदियो भने एक महिना दङ्ग पर्नुहुन्छ। यसै गरी जीवन बित्या छ। वर्षौँ गइसक्यो, वर्षौँ पनि 10 वर्ष, 20 वर्ष, 30 वर्ष गइसक्यो, मूल उमेर गइसक्यो, उर्वर उमेर गइसक्यो। अघि ज्याकमाले भने जस्तो 20 को पनि उमेर गयो, 30 को पनि गयो, 40 पनि गयो, कम्पनी खोज्ने उमेर पनि गयो, बोस रोज्ने उमेर पनि गयो, काम गर्ने उमेर पनि गयो। अब 50 नागेपछि मैले सुन्दैछु तरुण दलमा ल्याउँदाखेरि अलि राम्रै उमेरका साथीहरू पनि आउनु भएको छ। आउनु भएकोमा आपत्ति छैन, तर त्यहाँ पनि त विधानको सीमा छ। 45 किन भने, 32 वर्ष किन भनेको? विधानमा लेख्ने लागू नगर्ने हो भने विधान हटाउनुहोस्, विधानको व्यवस्था हटाउनुहोस्। 2 महिनाभित्र, 6 महिनाभित्र विभाग बनाउने भन्ने, विभाग नबनाउने, एउटा कोषाध्यक्ष मनोनयन नगर्ने, अनि हामीले चुपचाप सही दिनुपर्ने, चुपचाप सहने इमान्दार, चुपचाप सहने निष्ठावान, चुपचाप सहने आफ्नो कार्यकर्ता होइन, यो त भएन भन्ने, आफ्नै कार्यकर्ता होइन जस्तो व्यवहार गर्ने, यसरी अब चल्दैन। त्यसैले रूपान्तरण भनेको। हामीले पार्टीलाई समग्र रूपबाट रूपान्तरण गरेनौँ, पार्टीको कार्यशैली रूपान्तरण गरेनौँ, बैठक बस्ने तरिका रूपान्तरण गरेनौँ, कमिटी गठन गर्ने तरिका रूपान्तरण गरेनौँ, सदस्यता प्रणाली रूपान्तरण गरेनौँ, सम्पूर्ण कुरामा रूपान्तरण गरेनौँ भने हामी इतिहास बिर्सन्छौँ। त्यसैले इतिहास बन्छौँ भनेर अस्ति कसले भनेको थियो यो बेलामा, इतिहास हामीले बिर्स्यौँ भने वास्तवमै इतिहास बन्छौँ। त्यसो भएको हुनाले अहिले हाम्रा अगाडि देखेका चुनौतीहरू के के हुन् त भन्दा के चुनौतीहरू छन्, के परम्परागत छन्, राजा देवी देउराले झाएका छन्, शान्तिपूर्ण रूपबाट हिँडेका छन्, राप्रपाले साथ दिएको छ, कम्युनिस्टहरू कुनै पनि बेला मिल्न सक्छन्, रासोपा लगायतका, जनमत पार्टी लगायतका, नागरिक उन्मुक्ति पार्टी लगायतका, बालेन शाह लगायतका, एउटै बालेन शाहले सबैको तोरीको फुल देखाइराखेका छ। कसरी देखायो भन्दा हाम्रा कमजोरी छन्, त्यसैले देखायो। जताभावी गरिराखेका छ, यो पनि मान्दैन भन्छ, ऊ पनि मान्दैन भन्छ, अदालतलाई मान्दैन भन्न पाइन्छ? पाइँदैन नि, मान्दैन भन्छ, कसैले के गर्न सक्दैन। सिंहदरबारका नेतालाई सिस्टोलमा लगेर डम्प गर्नुपर्छ भन्छ, कसैले के गर्न सक्दैन। फोहोर उठाउँदैन भन्छ, कसैले के गर्न सक्दैन। घर घरमा जान्छ, यो भत्का भन्छ, यो सामान निकाल भन्छ, हेरिराखेका छौँ तमासा। बच्चाहरू बालेन शाह की जय भन्छ। हेर्नुहोस्, अब यो स्थिति किन आयो भन्दा हामीबाट कमजोरी भयो, अब कमजोरी हुनु हुँदैन भन्ने रूपान्तरण हो। त्यसैले रूपान्तरणको दायरा विस्तृत छ, बृहत छ। हाम्रो कोहीसँग वैरभाव छैन, शेरबहादुर दाईसँग कुनै दुश्मनी छैन, या अरू कोही नेतासँग पनि हाम्रो दुश्मनी छैन। हाम्रा उहाँहरू कतिपय त पितातुल्य हुनुहुन्छ, 60-60 वर्ष राजनीतिमा बिताउनु भएको छ। उहाँहरूको अलोकप्रियता, उहाँहरूको असफलता हामीलाई पच्दैन, हामी सहन सक्दैनौँ। हाम्रो नेता जीवनको उत्तरार्धमा सफल होस् भन्ने हामी चाहन्छौँ, उसको छवि राम्रो होस् भन्ने चाहन्छौँ, जनताको बिचमा हाई हाई होस् भन्ने चाहन्छौँ। जनताले भेट्दै पछि झुकेर अभिवादन गरोस्, जनताले भेट्दै पछि नतमस्तक भएर नेतालाई सम्मान गरोस्, आदर गरोस् भन्ने हामी चाहन्छौँ। त्यसैका निम्ति दुईटा प्याकेज, एउटा रूपान्तरणको प्याकेज पहिलो चरणमा, यदि रूपान्तरित हुनुहुन्न, केन्द्रीय समितिले त्यसको छनक दिँदैन, लक्षण दिँदैन, संकेत दिँदैन, भोलि हामीले दस्तावेज बुझाएपछि पनि केन्द्रीय समितिको बैठकबाट हाम्रो महोदय हुनुहुन्छ, हाम्रो प्रतिनिधि रूपान्तरणको एउटा मात्रै प्रतिनिधि, एकल प्रतिनिधि केन्द्रीय समितिको सदस्य उहाँ हुनुहुन्छ, उहाँले आफ्ना कुरा राख्नुहुन्छ। राखिसकेपछि पनि, हाम्रा कार्यक्रम बुझिसकेपछि पनि यदि कुनै परिवर्तनको रूपान्तरणको संकेत आउँदैन भने हाम्रो त बाध्यता छ, विधानको बाटो जान्छौँ, जिल्लाका कार्यक्रम तय गर्छौँ, जिल्ला जिल्ला जान्छौँ, जिल्ला जिल्ला गएर साथीहरूसँग भेट्छौँ, कुनै स्वार्थ छैन। आवश्यक पर्छ भने हामीले भनेका छौँ, अभियन्ताहरूले एउटा सेतो कागजमा व्हाइट पेपरमा लेखिदिन्छौँ, आगामी महाधिवेशनमा पनि पद चाहिँदैन, आगामी संसदमा पनि टिकट चाहिँदैन।
अनि कसैले भन्न सक्ला त पदलोलु भनेर पदका लागि दौडेको भन्न सक्ला? केन्द्रीय समितिमा भने हो, देवव्रत हुन तयार छौँ, गद्दी पनि चाहिँदैन, बिहा पनि गर्दैनौँ। उनले भने हो नि त, सत्यवतीलाई बाबुलाई बिहे गराइदिया हो नि त। मत्स्य राजको छोरीलाई, दासराजको छोरीलाई सत्यवतीलाई सत्यवतीको पिताले राखेको शर्त मन्जुर गरेर बिहे पनि गर्दिन ताकि मेरो छोरो राजा हुने सम्भावनाको अन्त होस् र म राजा पनि हुन्न, युवराज हुँ भनेपछि बल्ल चाहिँ सत्यवतीको पिता तयार भएर बिहे गरे। हामी तयार छौँ। आउने यो 84को चुनावमा टिकट पनि चाहिएन, आगामी महाधिवेशन पद पनि चाहिएन, अनि त पत्याउनु होला नि त देशभरिका साथीहरूले। हाम्रो स्वार्थ यो पार्टी एक्लै उभिन सक्ने, एक्लै लड्न सक्ने, कम्युनिस्टहरू लड्न सक्ने, पुराना र नयाँ शक्तिसँग लड्न सक्ने पार्टी बनाउने हाम्रो एउटै अभिष्ट हो, हाम्रो एउटै उद्देश्य हो। त्यो उद्देश्यका साथ, महान उद्देश्यका साथ हामी अगाडि बढिराखेका छौँ। त्यसैले रूपान्तरणमा लाग्ने साथीहरूको बारेमा कुनै पनि कन्फ्युजन नराख्नु होला। जो जो सांसद, केन्द्रीय सदस्य या मन्त्री पनि बनिसक्नु भएको छ, यो अबको चुनावमा यो पार्टी रूपान्तरित हुने हो भने फेरि रूपान्तरित नभई लटर पटर गर्नुहुन्छ, परम्परागत शैलीमा हिँड्नुहुन्छ भने त हामी आफ्नो बाटो रोज्छौँ, मतलब पार्टीभित्रको विधानको बाटो प्रयोग गरेर हामी तपाईँहरूलाई विस्थापित पनि गर्न सक्छौँ, तपाईँहरूको ठाउँमा हामी पनि आउन सक्छौँ। पार्टी राम्रो चलाउनुहोस् न, सशर्त छ, हामीलाई केही चाहिएन। पार्टी राम्रो चलाउनुहुन्न भने चाहिँ हामी विधानको बाटो रोज्छौँ अथवा विधानले व्यवस्था गरेको विशेष अधिवेशनको बाटो रोज्छौँ, इतिहासमा अङ्कित हुने काम गर्छौँ। हिजो पनि राजाको विरुद्धमा बोल्दा यिनीहरू बौलाए भने राजा त गयो, अहिले ढलिमली कसको छ? उहाँहरूकै छ। त्यसैले इतिहासमा अङ्कित हुने काम गर्छौँ, भोलि विधानको बाटो रोज्छौँ। रूपान्तरण भनेको ममा रूपान्तरण, हामी उपस्थित भएकामा रूपान्तरण, समग्रमा पार्टीको कार्यशैली र पार्टीको चालचलन र व्यवहारमा रूपान्तरण, जे लेख्छौँ त्यसलाई हामी व्यवहारमा उतार्छौँ भन्ने एउटा कुराको ग्यारेन्टीलाई हामीले रूपान्तरण भनेका छौँ। त्यसैले साथीहरू आइदिनु भयो, यहाँ सहभागी भइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो र यो कुरालाई नै हामीले हाम्रो रूपान्तरण अभियानको एक खुड्किलो अगाडि बढेको हामीले ठानेका छौँ। त्यसका प्रति अभियानका तर्फबाट म आभार प्रकट गर्न चाहन्छु र फेरि पनि एकपटक तरुण दलका साथीहरूलाई तरुण दलको इतिहास सम्झेर, तरुण दलको विधान हेरेर, तरुण दलको दायित्वको हेक्का राखेर, काम कर्तव्य अधिकार बुझेर इतिहासमा एकपटक केन्द्रीय सदस्य भए भन्ने कुराको इतिहास भयो भनेर मात्र होइन कि मैले केन्द्रीय सदस्य भएर तरुण दलको चाहिँ संगठनमा एउटा इँटा थपे, तरुण दलको संगठनमा एउटा खुड्किलो मैले संगठनलाई माथि चढाउनका निम्ति दुई थोपा पसिना बगाएँ भन्ने भावना राखेर तपाईहरुले काम गरेर तरुण दललाई बलियो बनाउनु होला, सशक्त बनाउनु होला, युवाहरूको आस्थाको केन्द्र, युवाहरूको वास्तवमा चाहिँ नि संगठित हुने एउटा छहारी बनाउनु होला। यही शुभकामना दिँदै तपाईहरुको कार्यकालको पनि पूर्ण सफलताको कामना गर्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।